ठाउँहरूमा जानुपर्नेछ र सबै कामहरू हामी मिलाएर गर्छौँ, समय तालिका मिलाउनुपर्छ।
आँटी पो भयो धन्न। हर्क साम्पाङ आएर पो भगवान् पनि खुसी भयो। भगवान् पनि खुसी।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी सूर्यकुण्डमा आएका छौँ। यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष सुनसरी 1का चाहिँ माननीयज्यू पनि ठ्याक्क आइपुग्नु भएको छ भने यति बेला यहाँ पानी पनि पर्न लागेको छ, आकाश धमिएको छ। थुप्रै सूर्यकुण्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति पनि रहेको छ। अध्यक्षज्यू आइसक्नु भएको छ यहाँ।
काका अलिक छिट्टो आउनुहोस् है। अमर बहादुर राईद्वारा हाम्रा माननीयज्यूको शिर उभ्याउने, अरू खादामालाको खासै त्यति सोकिन हुनुहुन्न, यो बारम्बार भन्नुभएको कुरा। त्यही भएर हाम्रो सबैभन्दा संस्कारमा यो सेतो फेटा गुटेर चाहिँ शिर उभ्याउने यो हाम्रो पुरानो प्रचलन रहेको कारणले गर्दाखेरि शिरमा सेतो फेटा बाँधी उहाँको शिर उभाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजना ताली बजाइदिनुहोस् त, एकचोटि ताली बजाइदिनुहोस् सबैजनाले।
यति बेला माननीयज्यूको शिर उभ्याउने काम यति बेला भएको छ।
र यो हाम्रो पुरानो संस्कार हो र विशेष गरेर हामी धेरै नै यहाँ अघि पनि भनिसकेँ, 98% किराँत समुदाय भएको कारणले गर्दाखेरि हामीले हाम्रो संस्कारमा यो आएको चिजलाई सदैव कायम राखिराख्नुपर्छ भन्ने पनि हाम्रो बुझाइ रहेको छ।
धरान 20का सूर्यकुण्डवासीको समग्र प्रतिनिधित्व गर्दै यति बेला ज्येष्ठ नागरिक बुवाले चाहिँ यति बेला हाम्रो माननीय हर्क साम्पाङज्यूको शिर उभ्याउने काम यति बेला भइरहेको छ। आकाशबाट पानी झर्नै पनि लागेको छ साथीहरू, छोटो मिठो। ल सबैजना निकै नै उत्साहित पनि हामी देखिरहेका छौँ। ल साथीहरू, यति बेला असिना आएर हामी कार्यक्रम स्थलबाट चाहिँ यति बेला हामी पुनः फेरि ओत लाग्नेतर्फ दौडिँदै भाग्दैछौँ। कार्यक्रम त बिजोग भयो त,
झरिया
अनि पानी आएर नि त नि।
खाँदैन बोजू।
ओहो हो हो हो।
खिचे मुला मुया
अनि तपाईँको नाम भन्नु न, तपाईँको नाम
चर्को। मेरो नाम
आलुसु
अन्नु खाङमे मेलो।
भन्नु न, भन्नु
खालाम पासा भोमा बोली चिम्ली सारस बेला
भन्नु न आमा। तपाईँको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु त।
उनको हस्तामा राई।
हस्तमाया राई है।
हजुर
आज माननीयज्यू आउनु भएको छ, तर कार्यक्रम गर्दा गर्दा यहाँ पानी पर्यो है।
हजुर, खोइ त अब वाटा किन खोइ मलाई चोकमा पाइएन आइङलामा आइमा
है अब अध्यक्षज्यूको यहाँनिर कुरा सुन्न पाइने हो कि नपाइने हो?
हजुर, अलिअलि त पाइयो, खोइ त अब पानीले गर्दा के पाइन्छ र?
नपाइएला जस्तो छ त। अनि
पाइने अवस्था पो छैन होला पानी परेर।
के लाग्छ त, अलिकति बोलेर उहाँ जानुभयो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, अलिकति सुन्नु पाए त हुन्थ्यो, खोइ अब सुन्नु पाइँदैन पानीले गर्दा।
हजुर, उहाँप्रति आशा छ तपाईँहरूलाई?
अब आशा त धेरै धेरै आशै छ नि, आशा छ धेरै नै हो।
आशा छ है। है सधैँ तपाईँहरूले नेताहरूलाई जिताइ पठाउनुहुन्छ, आशा गर्नुहुन्छ र विकास भएन भन्छन् नि त।
अब विकास त गर्दै गर्दैन, खोइ धेरै नेताहरूलाई जिताइयो, कोही त कसैले हेरेको छैन। यो पालि चाहिँ कतै हेर्नुहुन्छ भन्ने आशा चाहिँ गरेको धेरै नै हो।
यो पालि एकदम आशा छ,
यो पालि चाहिँ आशा छ र हामीले पनि जिताएको हो, आशा त धेरै नै छ, धेरै नै छ।
धेरै नै छ। यसपालि त माटोमा झ्याप्की झ्याप भोट हाल्नु भएको छ,
हाम्रो त गाउँमा त सबै माटैमा हो, माटैमा सबैलाई हो, माटैमा
माटै माटो होइन। यसपालि भनेपछि अरू नेताभन्दा अलि आशा छ,
धेरै धेरै नै आशा छ, कतै हेर्नुहुन्छ कि भनेर आशा त धेरै नै छ।
हेर्न यसो छनक हेर्दा गर्नु होला कि नगर्नु होला?
गर्नुहुन्छ नि होला जस्तो आशा चाहिँ लागेको छ। हजुर
उहाँले धेरै काम त गरिसक्नु भएको छ होइन है?
हजुर हजुर,
हो ल, धेरै धेरै धन्यवाद है त।
हुन्छ।
हस्, यहाँ चाहिँ के को समस्या छ?
समस्या त हाम्रो त बाटोको पनि समस्या छ, सब थोकको समस्या समस्यै छ नि। सबै नेताहरू जिताएर गइसक्यो, कसैले खोइ बाटो बनाइदिन्छु भनेर सबैले आश्वासन देखायो, कसैले हेरेन, गरिदिएन।
बाटोको समस्या छ है,
बाटो त एकदम समस्या छ हाम्रो, एकदम समस्या।
बाटोको समस्या। ल हस् हस् हस्, धेरै धेरै धन्यवाद है त।
हजुर।
जान्दिनँ ए बुढो मान्छे।
आमा, अनि के को समस्या छ यहाँ?
आङ्क पर्वत हाइमा लिनु
के को समस्या छ यहाँ?
समस्या थुप्रो नि, बुढी मान्छे त हिँड्नु सकिँदैन, बाटो एकदम मजा।
बाटो चाहियो, बाटो चाहियो।
बाटो चाहियो, रोड खालि कच्चा, पक्का चाहियो।
ए कच्चा छ है, बुढी मान्छे धरानदेखि आउन मुस्किल छ है।
बुढी मान्छे छु, मुस्किल छ। हो,
अनि यसपालि के छ त? अनि हाम्रो माननीयज्यूले बनाइदिनुहुन्छ?
आशा छ बनाइदिन्छ नि होला, मनमा त हुन्छ सोचेको।
उहाँको कुरा सुन्नु भएको छैन है।
अनि अब
आज के भन्नुहुन्छ होला भन्ने पनि छ होला नि त।
हो, अब सुन्नु लागि न यहाँ आएको, गर्छ काम सबै।
के
अर्को नेताले के पनि ढङ्ग लाएन लाएन।
उहाँले लागेन है? के भनिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ उहाँले आज
अब के भन्छ कोनि?
विकासको काममा बाटो बनाइदिएदेखि हुन्थ्यो कि अथवा हेल्थ पोस्ट, स्कुल, मेन चाहिँ के चाहिएको छ प्रमुख चाहिँ बाटै हो।
बाटो नै मजाले बुढा बुढी त चाहिएको छ।
छोराछोरी नाता नातिहरूलाई पढ्ने स्कुलहरू छन् है, मेन चाहिँ बाटै छ, बाटोको समस्या छ
छ छ। नातिहरू काठमाडौँ, बाटोको नै समस्या बुढाबुढी त नानी।
है। आशा
बाटो बनाइदियो भने अब बिजुली आउनु त आएको छ, के ती नेताहरू सबै नै जितेर गएको छ, के पनि नापेन।
केही
आशै छ आज, आज चाहिँ आशा
हर्क साम्पाङज्यूसँग चाहिँ आशा छ, आशा छ है।
आशा छ, आशा छ। गरेको पनि छ पहिले पहिले होइन, गरेको पनि छ नि त। अनि पानी कहाँको पानी हो र आश गरेको को नि
कोकाको पानी कहाँको होइन, कोकाको पानी त्यो सोच्दै नसोचेको पुर्याउनु भयो है,
पुर्याउनु भयो, गर्छ नै, गरेकै छ त। अनि गरेको छ, अनि गर्नुभएको छ।
गर्नु भएको छ। तपाईँले सोच्नु भएको थियो कोकाको पानी धरान जान्छ भन्ने? पहिला सोच्नु भएको थियो?
के को धारण अब पहुलो पानी छ, अब साङपाङले पुर्याइदिएको छ। अब आज चाहिँ आशै छ, आशाले नै यहाँ बुढाबुढी पनि लट्ठी टेक्दै आउनु भएको छ।
ल ठिक देख्दै आउनुभयो। ओहो, तर पानीले आज अलिक डिस्टर्ब गर्यो है, समस्या गरिरहेछ पानीले। आहा, यो पानी अलिअलि हटाइदिनु न आमा,
खोइ अब भगवान् भए पो
यसो मन्त्र जप दिनु न,
भगवान् भए पो हटाउँछ, भगवान् कहाँबाट अब पानी हटाउनु
मन्त्र अलिअलि जप दिनु न। भनेपछि आज माननीयज्यू आउनु भएको छ, उहाँले पहिला पनि काम गर्नुभयो, अब काम गर्नुहुन्छ होला भन्ने लाग्छ, आशा छ है। उसो भएदेखि आज उहाँलाई भन्नुपर्ने कुरा केही छैन, तपाईँले चाहिँ
आशा छ छ छ छ। अब भन्छ होला नि, अब त्यत्रो भेला भएको छ, म त के जान्नु।
आशीर्वाद दिनु न आमा।
यो झन् यहाँदेखि पनि अब जित्दै जान्छ होला नि। अब काम गरेपछि त आशाले दिनु पर्यो नि त, अनि औँला त दिनु पर्यो नि।
दिनु पर्यो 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 पर्यो,
गर्ने काम गरे हाल्यो भने त दिने फेरि पनि।
फेरि पनि दिने हो, गर्नु भएन भने चाहिँ
अनि गर्ने गर्छ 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 नै, गर्छ नै, गर्छ नै।
गर्छ गर्छ। यति कन्फिडेन्स चाहिँ आमा हुँदो रहेछ है,
कोकाको पानी धारण पुगेपछि गर्छ गर्छ गर्छ।
गर्छ है। ल आमाको नाम भनिदिनु न।
हाम्रो नाम जनकमाया।
जन्म हाम्रो नाम होइन त, सबैको नाम हो। ल धेरै धेरै धन्यवाद आमा, साह्रै राम्रो बोल्नु हुँदो रहेछ है।
मेरो त
तर पानी आयो आमा बोलेर हो क्या हो अलिक
पानी आएर मात्रै नि, नभए त कम्ती लट्ठी टेक्दै आएको रहरले। अब काम गर्ने मान्छे त अब हैसियत दिनु पर्यो नि त, भोट दिनु पर्यो, फेरि आउँदैछ, आयो भने फेरि दिने।
है
काम गर्यो भने त जित्छ नि, जति भए पनि जित्छ, जित्छ।
है है।
हो हो
पानी त नि यता त असिना आउँछ क्या असिना आमा?
को नि?
पहिला पहिला आउँछ कि आउँदैन कि असिना?
पानी पनि नपरेको आज परेको छ।
आज भनेपछि त आज त शुभ साइत परेछ।
हो, अब जित्दै जान्छ नि, अब पानी परिगयो
तपाईँहरूले जिताउनु भयो आज माननीय हर्क साम्पाङज्यू आउनुभयो, पानी पनि फेरि पर्यो।
पर्यो।
पानी नपर्नु चाहिँ राम्रो होइन, बरु परेकै राम्रो हो।
यो त घर खेती गर्ने त मकै छर्नु पर्यो।
शुभ साइत हो। पर्यो पर्यो
अब जाति पो भयो धन्न। हर्केसाम्मा आएर पो भगवान् पनि खुसी भयो।
ए
भगवान् पनि खुसी, जनता पनि खुसी, होइन नानी?
खुसी हो। हजुर हजुर, आज हर्क साम्पाङ आउनुभयो, पानी पनि पर्यो, भगवान् खुसी,
पानी पनि पर्यो। अब एकदम सबै उसको रहर छ।
सबै खुसी खुसी है।
खुसी खुसी भयो।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद, साह्रै राम्रो बोल्नु हुँदो रहेछ हौ।
अब पानी परेपछि खुसी भएन त नि, मकै छर्ने खुसी। धन्न हाम्रो मालिक आइपुग्यो, साङपाङ आइपुगेर पो पानी पनि झरिदियो, नभए खै पहिले पानी नआउने।
ल हुन्छ,
घामको घामै, घामको घामै, घाम त टोलको।
घामै। ल साह्रै राम्रो बोल्नु हुँदो रहेछ, ल धेरै धेरै धन्यवाद।
अनि बुढाबुढी अब 80 पुगेको बुढीलाई बाटो राम्रो चाहियो होइन।
हो चाहियो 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 चाहियो, हस्पिटल जानलाई
बिमारी भयो भने बाटो अप्ठ्यारो, त्यहीँ गाडी ठोकिन्छ, त्यहीँ ठोकिन्छ।
ठोकिन्छ।
पिच भए पो रुई रुई जान्छ त नि।
है।
यो चाहिँ आज चाहिँ काम गर्छ नै होला भन्छु मनमा।
ओहो
म बुढी मान्छे, 80 वर्ष पुगेको मान्छेले आशै छ अझै पनि।
ओहो, आशै छ है,
हामीले नभेटे भए पनि छोरा नाति छ, पनाति छ होइन हो।
हो
अब आशै छ।
आशै छ
रहरले न आएको पो यहाँ।
आएको। तर पानी पर्यो नि हौ आमा,
पानी पो पर्यो।
आज पानी त भित्रै आयो नि आमा। आमा ल सकिएन है, हत्तेरिका हो। ल कता हौ? ए ओहो ओहो, पानी आयो हत्तेरिका, आछि छि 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 हत्तेरिका। होइन, अलिअलि चेपिनु पर्ने भयो। ल ल साथीहरू, पानी पर्यो हो हत्तेरिका। आमामा, पानी परेर खत्तम भयो नि हौ। हत्तेरिका, आछि सबै भिजायो यार हत्तेरिका। ओहो ल ल साथीहरू, यति बेला आरी घोप्टै पानी पर्दैछ यहाँ। माननीयज्यू यति बेला धरान बिचको यो सूर्यकुण्डमा यहाँ जति पनि सूर्यकुण्डवासी हुनुहुन्छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि आउनुभएको थियो, तर अचानक पानी अत्यन्तै ठुलो पानी परेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी यो अस्पताल, यो हेल्पस अस्पतालमा हामी छौँ र यहाँ चाहिँ नै ओत लागेर बसिरहेका छौँ। पानी अत्यन्तै ठुलो परेको छ बाहिर। पानी पानी पर्यो, पानी कार्यक्रम नहुने हो क्या हो?
पर्यो नि हो। आज हाम्रो हर्कटै आउनु पर्ने थिएछ। अस्ति नै आउनु भएको भए त अस्ति नै मकै छरी सकिन्थ्यो।
उहाँ पनि अलि अस्ति नै आउनुपर्ने हो कि क्या हो यो पानी?
त्यही त अनि पानी त अस्ति नै आउनु पर्थ्यो नि।
होइन, आज के चाल पर्यो? हर्क साम्पाङ माननीयज्यू पनि आउनुभयो, पानी पनि परिहाल्यो
हजुर, कति राम्रो पनि भयो, तर अलिकति यहाँ घरमा पो समस्या, सानो नानीलाई मात्रै छोडेर आएको छु, त्यही भएर म त अलिकति चिन्तितमा छु क्या अहिले।
बा है। हुनुहुन्छ है।
हजुर,
यो के संजोग भयो, उहाँ आउनु पनि फेरि पानी पनि पर्नु पर्यो तेरिका है।
त्यही त नि।
उहाँको कुरा एकैछिन सुनेर जाउँ भनेर आउनु भएको थियो होला होइन।
मेरो हजुर नाति स्कुल गएको थियो होइन, अब एकैछिनमा आइन्छ होला यस्तो होइन। पानी नआएको भए त एउटा ढुक्कै थियो, तर पानीले गर्दा एक्लै नाति छ कि अहिले। अब अहिले म जाउँ भने यस्तो पानीमा कसरी जानु, मेरो नातिको साटै उड्यो अहिले चाहिँ।
एकातिर हाम्रो माननीयज्यूको कुरा पनि सुन्न पाएका छैनौँ, एकातिर नानी घरमा एक्लै छ।
न यता कुरा सुन्नु पाइयो, न त उता मेरो नानी सन्तोकले बस्नु पायो।
पानी अत्यन्तै ठुलो पानी परिरहेको छ। यति बेला उहाँहरू भन्दै हुनुहुन्छ बच्चालाई घरमा हामीले छोडेका छौँ, पानी अत्यन्तै ठुलो परिरहेको छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। ल है हत्तेरिका दाजु, पानी पर्यो है, पानी पर्यो।
हजुर, पानी पर्यो।
कुरा सुन्न नपाइने भयो कि क्या हो आज?
अब यस्तै भएपछि के सुन्न पाइयो र?
कुरा सुन्न नपाइने हो कि माननीयज्यूको?
होइन, अब पानी रह्यो भने त सुन्नु पर्ने नै हो। अब पानी नपरेपछि त यस्तै हो।
पानी परेर अलिक डिस्टर्ब गर्ने भयो है।
डिस्टर्ब त अब डिस्टर्बै भयो।
बा माननीयज्यूको कुरै पो सुन्न नपाइने हो कि?
अब पाइनु पर्ने हो यो के अरे पानी रह्यो भने त।
पर्ने हो अवश्य।
जहाँसम्म चाहिँ सुन्न नै हामी आएको, आउन चाहिँ
तर पानी आज यो पहिलोचोटि हो कि योभन्दा अगाडि पानी ठुलो परेको?
होइन, यो तेस्रोचोटि हो कि, तर योभन्दा ठुलो पानी चाहिँ परेको थिएन।
दोस्रोचोटि परेको छैन है। ल साथीहरू, यति बेला उहाँहरू माननीयज्यूको कुरा सुन्न र उहाँलाई स्वागत सम्मान गर्नको लागि आउनुभएको, तर अचानक पानी परेको कारणले गर्दाखेरि यो अवस्थामा छ हामी भनेर भनिराख्नु भएको छ। गाह्रो छ, गाह्रो गाह्रो छ। आज माननीयज्यूको कुरा सुन्न नपाइने हो कि आज?
खोइ अब पाइँदैन होला नि, यति साह्रो पानी परिरहेछ।
पानी त निकै ठुलै पानी पर्यो है।
अहिले असिना झर्नु बेर लाग्दैन।
अवश्य।
उहाँको कुरा सुन्नु निकै नै लालायत हुनुहुन्थ्यो होला होइन?
हजुर,
उहाँको कुरा सुन्नु निकै नै उत्साहित हुनुहुन्थ्यो होला।
सुन्नु त पर्ने थियो, खोइ पानीले बिजोग बनायो।
उहाँलाई केही भनौँ भनौँ जस्तो लागेको थियो कि थिएन आजको कार्यक्रममा?
होइन, हामीले भनिराख्नु पर्दैन उहाँ सरलाई चाहिँ, आफै उहाँको नियतै राम्रो छ, सबै कुरा कामहरू सबै राम्रै राम्रै छ, हामीले भनिराख्नु पर्दैन।
पर्दैन? उहिलेदेखि तपाईँहरूलाई धेरै नेताहरूलाई जिताउनु भयो नि त यो बाटोको लागि भनेर, यसपालि पनि उहाँले झुक्क्याउनु हुने हो कि
कति कति जिताइयो, हामीभन्दा ठुलो ठुला दिदी दाजुभाइ आमा बुवाहरूले कतिजनालाई जिताइसक्नुभयो, तर उहाँ सर जस्तो चाहिँ पाउनु भएन राम्रो।
है? यसपालि त सबैजनाले हाल्नु भएछ होइन?
यो सूर्यकुण्डमा चाहिँ धेरै भोट आयो।
ल सुरु
हामी त धेरै भएको छैन नि, हामी भोट हाल्ने त कति दुईचोटि मात्रै हामीले त पाएको छौँ।
दुईचोटि हाल्नु पाउनु भयो। ल धेरै धेरै धन्यवाद। अब यो पानी कति बेला रहन्छ अनि फेरि कार्यक्रममा होइन, नत्र भने यतिकै गइ होला जस्तो छ।
अब फेरि समय आउँछ, फेरि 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 भेटौँला, कुरा गरौँला। अब अस्मी राई।
ल हजुरको नाम चाहिँ? ल है साथीहरू, यति बेला माननीयज्यूको कुरा सुन्न निकै नै उत्साहित हुनुहुन्थ्यो, तर के गर्ने, यहाँ पानी अत्यन्तै बाहिरपट्टि चाहिँ आरी घोप्टे पानी पर्दैछ, हामी नसक्नु खालको। असिना आउन थाले क्या हो? असिना नआओस् है तेरिका। कैलाशी असिना आउन आँटे क्या हो? अब बाहिर बस्दा पनि हुन्छ किनभने हावा चल्दैन।
ओइ असिना सुरु भयो है।
असिना आउँछ क्या हो दाजु? अरे आउलै जस्तो भयो त है। ओहो ल हौ ल, अरे हे ल साथीहरू, यति बेला ए ल असिनै आउन थाल्यो नि त। ल
दर्शक महानुभावहरू, अहिले चाहिँ पनि झर्न सुरु
यति बेला दर्शकबिन बट्टा असिना नै झर्न थालेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला हामी धरान बिचको यो सूर्यकुण्डमा छौँ। ल असिनै हो नि होइन हजुर? यो असिनै हो है?
पसिनादेखि असिना सुरु भयो।
भयो भयो है तेरिका हो। ल ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ भट्टा आकाशबाट असिना बर्सिन थालेको छ। ओहो ओहो ल साथीहरू, यति बेला यहाँ देख्न सक्नुहुनेछ सेतै नै भुइँमा देख्न थालेको छ। ओहो ल है दर्शकबिन, यति बेला आकाशबाट असिना बर्सिन थालेको छ। यो असिना यति नै मात्रै बर्सियोस्, योभन्दा ज्यादा नबर्सियोस्। आकाश गर्जिराखेको छ।
जहिले पनि समाजलाई गोलबद्ध के बनाउँछ, यसपाला यो देखियो। र त्यसो भएको कारणले गर्दाखेरि अहिले 40-50 जना भइसकेको होला यहाँ टोल कमिटीमा। तपाईँहरूलाई क्रमिक रूपमा हामी त्यसको लागि पहल गर्नेछौँ, केन्द्रमा अथवा कहाँ भन्नुपर्ने ठाउँमा हामी भन्दै जानेछौँ।
दर्शकबिन, यति बेला कार्यक्रम फेरि पुनः सुचारू भएको छ।
त्यसकारण गुनासो नगर्नु होला, तपाईँहरूले बिस्तारै आउँछ, काम पनि आउँछ, सबै आउँछ।
अघि पानी परेको कारणले गर्दाखेरि कार्यक्रम बिचैमा
त्यसकारणले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूले गुनासो नहाल्नु होला, दुःख नमान्नु होला।
रोक्नु परेको अवस्था थियो भने अहिले भने पानी पर्न छोडिसकिएको छ।
तपाईँहरूको गुनासोलाई हामी सुन्नेछौँ।
कार्यक्रमलाई पुनः सुचारू गर्ने काम हुँदैछ यहाँ।
र अघि मैले एक दुईवटा कुरा भन्दै थिएँ र यहाँको विशेष गरेर सबैभन्दा ठुलो बाली नै बेसार बाली हो र यहाँको विषयमा धेरै पटक कुराहरू आए। यो यहाँदेखि चतरा मरिमरि भाडा तिरेर तल झारो तल झरेपछि मेरो बेसार कतिमा किन्ने भनेर सोध्नुपर्ने अवस्था आएको छ। त्यसकारण त्यो अवस्था समस्याको समाधान होस् भन्ने हामीले थुप्रै त्यसमा लेखेका छौँ बुँदामा। मान्यज्यूलाई ध्यान आकर्षण हामीले गरिरहेका छौँ यो टोलवासीको तर्फबाट। र अर्को समस्या भनेको हाम्रो यो सुनसरी जिल्ला सुगम भनेर घोषणा त गरियो, तर अहिलेसम्म यहाँ मोबाइल फोन राम्रो सुनिँदैन। हेलो भन्छ, अब चारचोटि गरिसक्यो सुनिँदैन। त्यसकारण यहाँ एउटा मैले देखेको उचित खालको टेलिकम सेवा सुविधाको लागि पनि पक्कै पनि पहल हुनेछ। र अर्को पर्यटकीय क्षेत्रको हिसाबमा बरा क्षेत्रको सबैभन्दा अल्गो ठाउँ यहाँनिर छ, चौदण्ड गढी। अहिले चाहिँ लालकोट गढी भन्दैछ, तर त्यो के हो, हाम्रो इतिहासलाई मेटाउन खोजेको कि जस्तो पनि लागिरहेछ। पहिले हाम्रो बाजेहरूको पालादेखि चाहिँ मैले चौदण्ड गढी भनेर सुनेको, तर पोहोर परारदेखि चाहिँ सुन्दैछु लालकोट गढी, लालकोट गढी भनेर। त्यसरी हो भने हाम्रो इतिहासलाई मेटाउन खोजिएको भने अब त्यसलाई पनि खोज अनुसन्धान गरेर त्यसलाई वास्तविक कुरा पत्ता लगाएर हामी सबै सूर्यकुण्डवासी हामी सबैले त्यसको खोज अनुसन्धान गरेर यसलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसकारण यी सबै कुराहरू यहाँ समेटिएको छ। यहाँ भाइहरू अस्ति टोल कमिटीको मिटिङ बसेर यहाँको समस्याहरू, यहाँको गुनासो र सबै कुराहरू त्यहाँ समेटेर लेखेर पठाइएको छ। हाम्रो ज्ञापन पत्र भए पनि, हाम्रो माग पत्र भए पनि, जे भने पनि मैले अघि मान्यज्यूलाई बुझाइसकेको छु र पक्कै पनि हामीले आश गरेका छौँ यसपटक चाहिँ पक्कै पनि हाम्रो माग र गुनासोहरू सुनिनेछ, सम्बोधन हुनेछ। यत्रो वर्ष भइसक्यो नगरले आजसम्म यहाँ एक रुपियाँ बजेट पनि छुट्याएन, यसपालि पनि छुट्याएन। भोट ब्याङ्क चाहिँ बनाइराख्ने, तर बजेट चाहिँ नगरको हेर्नु त यत्रो विकट ठाउँमा यसपालि तपाईँहरूको बजेट आयो त, नगरले के छुट्यायो त? छुट्याएको छैन। अब हामीले सबै यो आवाजहरू चाहिँ बुलन्द पार्नु छ, नगरदेखि लिएर ठाउँ ठाउँमा झझकाउनु पर्ने हुन्छ। त्यसकारण यसपटक हामी जसरी माटोमा गोलबद्ध भयौँ त्यसरी नै हाम्रो साझा समस्याहरूको विषयलाई लिएर हामी सबैजना डेडिकेसन जानुपर्ने हो कि कसलाई कुरा राख्नुपर्ने हो कि हामीलाई भन्नुहोस्, हामी आवाज उठाउँछौँ, हामी डराउँदैनौँ। सही कुरा लिएर हामी मान्यज्यूहरूमा अथवा स्थानीय सरकार प्रमुखमा हामी जहाँ पनि तयार रहन्छौँ र तयार हुनुपर्छ हामी सबैजना। त्यसकारण हामीले म धेरै कुरा भूमिकालाई बाँध्न चाहन्न। त्यसकारण अब यहाँ हाम्रो समस्याहरूको लागि मैले बुझाइसकेको छु, टोलबाट पनि आएको होला र अब समग्र बर क्षेत्रको हिसाबमा तल्लो चतरातिरबाट बर क्षेत्र र कोशी पुलतिरबाट पनि रहेको छ र सम्भवतः मान्यज्यूले समय दिनुहुन्छ होला र दिनु भएन भने पनि म टोल टोलबाट गाउँ गाउँबाट उठाएर लगेर त्यो बक्सामा हाल्छु भनेर मैले भनेको छु टोल टोलमा पुगेर, र कतिपय बक्सामा पुगिसकेको अवस्था रहेको छ। त्यसकारण तपाईँहरूको यो समस्याको समाधानको लागि हामी हदैसम्मको इमान्दारिता र लचकता प्रयोग गरेर हामी अगाडि बढ्ने म सम्पूर्ण सूर्यकुण्डवासी हाम्रा आम मतदाताज्यूहरूमा यो जानकारी गराउँदै अब म धेरै टाइम लामो समय लिन्न। त्यसकारण यो टोलमा रहनुहुने सम्पूर्णलाई आफ्नो धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि सुनसरी क्षेत्र नम्बर 1बाट नवनिर्वाचित माननीय श्री हर्क साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद के अरे हाम्रो विजय सरलाई, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका मैले मान्नुपर्ने बाबा आमा, दाजुभाइ, दिदीबहिनी, सानसानो नानीहरू सबैजनालाई। चुनावको बेलामा प्रचार गर्दै आउँदाखेरि राति लौरीमा हाम्रो भेटघाट थियो केही दिन अघि र चुनाव पनि सम्पन्न भयो। अनि मैले काम गर्ने मौका पाएँ, तपाईँहरूले काम गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीले कोसिस गऱ्यौँ, थुप्रै कोसिस गऱ्यौँ, जति सक्दो भ्याएको कोसिस गऱ्यौँ। लगभग 3 महिना जति समयमा हामीले त्यत्रो धेरै सिटहरू त जित्न सकेनौँ, तथापि अब केही सिटहरू हामीलाई प्राप्त भयो श्रम संस्कृतिलाई। यो पार्टीमा यहाँनिर बस्नुहुने यहाँका स्थानीय टोल अथवा गाउँ भनौँ न समितिका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा भाइहरूको सक्रियता यहाँ धेरै रहेको जस्तो मलाई लाग्यो र दिदीबहिनीको पनि सक्रियता छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु। म माथि अब काम गर्न जाने मौका दिनुभयो, म काम गर्छु। तपाईँहरूले राख्नुभएको मागहरू मलाई थाहा छ। बाटोको कुरा सबभन्दा पहिलो कुरा छ, त्यसै गरी यहाँको उत्पादनको कुराहरूदेखि लिएर विविध कुराहरू छन्। यहाँ विद्यालयको कुरा पनि आएको छ र अब यहाँनिर एउटा स्वास्थ्य चौकीको कुरा यो देख्छु म, होइन, यो पनि व्यवस्थित नै देख्दैछु, देख्न चाहिँ अब के कस्तो छ सुधार गर्दै जाउँ। तपाईँहरूसँग आज मैले त्यत्रो लामो कुराहरू गर्नुभन्दा पनि धन्यवाद दिन आएको हो। चुनाव अगाडि चाहिँ आयो, त्यसपछि नाकमुख देख्नु छैन भन्ने खालको मबाट चाहिँ हुँदैन। म बेला बेला आइ नै रहन्छु।
अब उतै काठमाडौँ भाषाको भाषाकै गर्ने खालको मान्छे होइन म, होइन। यता आउँछु यता आउँछु, उता अब कहाँभरि छ होइन, अब देशभर हिँड्नुपर्ने पनि छ। फेरि मेरो अलिकति पार्टीको अध्यक्ष भएको नाताले म एक ठाउँमा मात्रै, यहीँ सुनसरी एकमा मात्रै आइराखेर पनि हुँदैन, विभिन्न ठाउँहरूमा जानुपर्ने छ र सबै कामहरू हामी मिलाएर गर्छौँ, समय तालिका मिलाउनुपर्छ, त्यो भन्न चाहन्छु। निराश नहुनुहोला होइन, उदास नहुनुहोला, सधैँभरि हामी सँगै अगाडि बढ्नेछौँ। र यो पद जुन छ मैले आज पाएको, यो तपाईँहरूले दिएको हो, त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नदिएको भए मैले पाउँथेँ, के अरे म आफैले रहर गरेर हुँदैन थियो। र यहाँ सूर्यकुण्ड का बासिन्दाहरू साथै विभिन्न अन्य ठाउँबाट पनि यहाँ आउनुभएको होला, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो सरकार गठन गर्ने गरी त भोट हाम्रो आएन, तर पनि हाम्रो तपाईँको चाहिँ नि अब जे आयो त्यसमै हामी भनौँ न दुःखी पनि छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी जे जति छौँ, हामी सरकारलाई खबरदारी गर्ने कामदेखि लिएर हाम्रा विकासका योजनाहरूदेखि लिएर हरेक कुराहरूका लागि चाहिँ नि काम गर्ने नै छौँ र सबै मिलेर हामी सधैँभरि नै अगाडि बढिरहन पाऊँ, यही कामना गर्न चाहन्छु। अब थुप्रै थुप्रै समस्याहरू छन्, जसमध्ये सबभन्दा ठुलो समस्या तपाईँहरू हरेक व्यक्तिले भनिराखेको कुरा चाहिँ बाटोकै छ होइन। अब यहाँ अलिकति विभेद गरियो भन्ने खालको कुरा पनि आयो, सबै भएभरको पैसा तल तल मात्रै लाउने, यता नलाउने भन्ने खालको कुरा पनि आयो। यस्तो खालको कुरा पनि हुनु हुँदैन भन्छु म चाहिँ। गाउँको विकास नभई देशको विकास हुँदैन। गाउँमै हुन्छ चेतना, राजनीतिक चेतना भने पनि, सामाजिक चेतना भने पनि, सहरमा समाज हुँदैन होइन। हामी सहर ठुलो देख्छौँ, ठुल्ठुलो घर मात्रै देख्छौँ, तर त्यहाँ भेलै भइँदैन। पल्लो घरको मान्छे मरिरहेको हुन्छ, वल्लो घरमा के अरे चासो न चिन्ता होइन खालको हुन्छ के अरे तपाईँको चाहिँ ठुल्ठुलो सहरमा चाहिँ। त्यसले गर्दाखेरि गाउँमा हुन्छ समाज होइन। पर्दाखेरि मर्दाखेरि भनेदेखि तपाईँको छैन के अरे अब धान रोप्दाखेरि, मकै होइन रोप्दाखेरिदेखि लिएर हरेक कुरामा अब आफै एक्लै गर्नु सकिँदैन, अनि अर्म फर्मको चलन हुन्छ। यस्ता खालको कुराहरू चाहिँ गाउँमा हुन्छ र देश, हाम्रो देश पनि गाउँै गाउँले भरिएको हो। यहाँ ठुलो सहर मात्रै छ भन्ने हो भने सहर त एक दुईवटा मात्रै त छ, सबै त गाउँै हो। त्यसले गर्दाखेरि गाउँको विकासमा केन्द्रित हुनुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। र मैले कुरा उठाउने गर्ने सबै कामहरू पनि गाउँ केन्द्रित नै हुन्छन्, म त्यो भन्न चाहन्छु। र सबैजना दिदीबहिनी, दाजुभाइ, आमा बाबा होइन सबैलाई यो समय दिएर आउनुभएकोमा धन्यवाद छ। बिचमा पानी पनि पर्यो, स्वागत गर्यो पानीले है, प्रकृति हो, प्रकृति हामी पनि प्रकृति नै हो। त्यसले गर्दाखेरि ठिक छ, यो भइहाल्छ भइहाल्छ, के अरे हामी पनि प्रकृति नै हो, अन्यथा मान्नु पनि पर्दैन। अलिअलि के अरे पानी आयो होइन, रमाइलो पनि भयो, धुलो पनि मऱ्यो नि होइन। त्यस्तो छ। अब हामी त्यही त खेतबारी खनजोत गर्न सक्छौँ, अलिकति कमलो भयो माटो पनि, अब बिउहरू पनि उम्रिन्छन्, टुसाउँछन्, त्यसले गर्दाखेरि हाम्रो लागि राम्रै भयो, म त्यो पनि भन्न चाहन्छु। र यो भेलाको लागि सबैलाई धन्यवाद दिँदै हामी बिदा पनि हुन्छौँ, किनभने अहिले फेरि यता पनि जानुपर्ने छ। कता जानुभयो हाम्रो भीमजी होइन, कता जानुभयो भीमजी, कता जानुभयो? यता पनि भेला छ भन्दैछ, अनि यसो जानुपर्ने छ। म आउँदै गर्छु, सधैँभरि म आउँदै गर्छु, सबैसँग मजाले भेटेर काम गर्नुपर्छ हामी है, यति भन्न चाहन्छु। नमस्कार। र तपाईँहरूले यसो मिलेर एउटा फोटो चाहिँ खिचौँ कि त, उ त्यहाँ चौरीमै खिचौँ कि यहाँ खिचौँ, यहाँ पर जाउँ होला। ल
के राख्न चाहे भने नि हजुरहरूलाई के भनेदेखिलाई हामीलाई अरू केही पनि चाहिएन, स्वास्थ्य, शिक्षा र यातायातको सुविधा गराइदिनुहोस्। जय माटो भन्न मात्र हामी चाहन्छौँ। यातायात, सञ्चार र यति मात्रै चाहिन्छ। हामी नेपाली जनताले के भन्छ, माटो बोल्छ, तर हामीलाई यातायात, सञ्चार, सेवा सुविधा चाहियो है।
सेवा सुविधा चाहियो।
म चाहिँ मेरो नाम कमन किराँती है, यही बराह क्षेत्र सुनसरी एकका बासिन्दा है त।
यो फोटो सेसनको।